यसलाई चाहिँ गुम्साउनु पनि परेन, कति गुलियो छ क्या बोटमै पाएको चाहिँ।
खत्तम।
ए ए ए दुई कोसा चाहिँ हेर्नु न यहाँनिर कस्तो बनाइदिएको छ, धुलो बनाइदिइरहेको छ क्या। ओहो खोयाउ पी। 2083 सालको फर्स्टचोटि खायो साथीहरू कटहर चाहिँ नुहागी। हेलो एभ्रिवान, welcome छ बिदुल भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। सो म चाहिँ आज घरमै भ्लग बनाउँदैछु। घरकै यताउति कामहरू चाहिँ आज गर्नुपर्ने छ साथीहरू। अनि मेन कुरा चाहिँ फर्स्टमा यता सिक्वा लिप्नुपर्ने छ आज चाहिँ टक्कसँगले। हाम्रो सिक्वामा चाहिँ साह्रो कुखुराले खोर्सिदियो नि त, त्यही भएर म चाहिँ आज यहाँ लिप्न गइरहेको छु साथीहरू। एकदम यहाँनिर चाहिँ कुखुराले खोर्सेर होइन बिजोग बनाइदिएको छ। यतातिर हेर्नु न, उक्काइदिएर खोर्सेर यस्तो बनाइदिएको छ सिक्वाको हालत चाहिँ। अनि यतै गोबर ल्याएर छ, अब गोबर माटो मुछेर चाहिँ मस्तसँगले यहाँनिर चाहिँ सिक्वा चाहिँ म लिप्ने छु साथीहरू। तपाईँहरूलाई म आज लिपेको भ्लग त्यही खनाइदेऊ, यहीँ खनाउ न, यहीँ खनाउ। अनि माटो ल्याऊ, अनि माटो र गोबर चाहिँ मुछेर म चाहिँ मस्तसँगले घर लिप्छु साथीहरू। आज चाहिँ काम चाहिँ अब सबै कुरा सिक्नुपर्छ नि त होइन, कुनै बेला अब काम लाग्न सक्छ, सिकिराख्यो भने चाहिँ कस्तो हुँदो रहेछ है त। मैले लिपेको घर आज साथीहरू हेर्नु न, यहाँनिर माटो चाहिँ यस्तो निकालिदिएको छ नि कुखुराहरूले, कस्तो यो कुखुराहरूले खोर्सेर बिजोग बनाइदिरहेको छ। यहाँ त पानी पो हाल्नु पऱ्यो अहिले। फर्स्ट अफ अल चाहिँ यसरी हाल्यो भने अहिले उयो हुँदै गर्छ नि त होइन, बिजोग पो बनाइदियो त कुखुराले त। नङ्ग्रा काटिदिनुपर्छ क्या कुखुराको।
कन्ट्रोल।
हाम्रो आमाले चाहिँ पहिलेतिर यसरी खोर्सिँदा काटिदिनुहुन्थ्यो क्या कुखुराको नङ्ग्राहरू। विधि चाहिँ अपनाउनु पर्ने जस्तो भइसकेको छ साथीहरू। यहाँनिर हेर्नु त कस्तो कुखुराले अब लिप्नुपर्छ, फेरि उकाइदिइहाल्छ क्या एक दुई दिनमा नै। दिनै लिप्यो भने मात्रै हो। हेरौँ न आउँदैछ अझ।
क्या देखना पड़ रहा है?
ओ तिमीहरू होइन, कस्तो घर खोर्सिएको यो कुखुराहरूले। तपाईँहरूतिर चाहिँ यस्तो काम गर्छ गर्दैन कुखुराहरूले, कमेन्ट गर्ने साथीहरू। हाम्रो बहिनीले त्यहाँबाट माटो ल्याउँदैछ। अनि म चाहिँ अब फर्स्ट अफ अल गोबर र माटो मिलाएर मिक्स गरेर चाहिँ यहाँनिर यहाँ लगाऊ त, यति माटोले पुग्छ, गोबर टन्नै रहेछ। छोटो छोटो एकछिन गरेर त्यहाँ मिलाउँछु गोबर। ल साथीहरू, अब चाहिँ मैले गोबर र माटो पनि मुछिसकेँ। अब चाहिँ टक्कसँगले यहाँनिर घर लिप्छु, कस्तो हुँदो रहेछ त हेरौँ है त। ल यता लिपेको पनि अच्छा यो तरिकाले लिप्नुपर्ने हुन्छ साथीहरू घर चाहिँ। अझै पानी दिएर भयो क्या हो। अरे उता छोडियो।
ल साथीहरू, घर पनि लिपिसक्यो। घर लिपेर उब्रेको गोबर चाहिँ यहाँनिर फुलमा लगाइदिँदैछु म चाहिँ। चियाको
त्यसले त कहिले पो फल्यो?
फलेछ खै फल्यो। मैले चाहिँ घर पनि लिपिसकेँ अनि घर लिपेर यतै हातहरू धोएर यहाँनिर आइरहेको छु। अनि अब अर्को नेक्स्ट काम चाहिँ म यता काम गर्छु साथीहरू। अनि हाम्रो बहिनीले चाहिँ कुखुरा पक्रेर ल्याउँदैछ। कहाँ अड्केछ अरे?
उहाँ पर।
यो चल्लाको माउ हो साथीहरू, यो चल्लाको माउलाई चाहिँ बान्ने छ नि त, यो खुट्टामै छ, अनि त्यो भएर अड्केछ क्या। यो चाहिँ बहिनीले उता लगेर बान्ने होला, लैजाऊ उता। अनि यहाँनिर चाहिँ अघि राति चाहिँ पहिरो झरेछ क्या साथीहरू, हाम्रो दाउराको हार माथिल्लोपट्टि हेर्नु त त्यो ड्याम बुच्चिरहेछ।
कस्तो टेन्सन भयो।
अनि यहाँनिर चाहिँ पानी पनि बुच्चेछ राति, धन्न यहाँबाट अलि छिरेर आएछ। अनि उतापट्टिबाट धन्न उताबाट आगोबाट कटेर गएछ। अनि यो चाहिँ अब हटाउनु पर्ने हुन्छ, फेरि यहाँनिर चाहिँ पानी जाम हुन्छ नि त साथीहरू, अनि ठुलो प्रब्लम हुन्छ। अनि आमा पनि चारोमा जानुभएको थियो, चारोबाट आएर चाहिँ आमाले यता चारो राखिराख्नु भएछ। यहाँबाट चाहिँ धन्न पानी लिक भएर गएछ र मात्रै, नत्र यो किचनभित्र पानी पसेन रहेछ आमा। यहाँ त
त्यहाँनिर निस्किरहेको छ त नि पानी।
यत्रो यहाँनिर जाम भएर बुच्चेर त्यस्तो भइरहेछ क्या। अब त्यसलाई चाहिँ म फर्स्ट अफ अल हटाउनु पर्ने हुन्छ कोदालीको मार्फत। यो माटोहरू चाहिँ सब उतापट्टि तान्छु म। यहाँ त यत्रो पानी जमिन त किचनभित्र पस्यो होला सायद, पसेन रहेछ आमा?
ऊ त्यहाँ निस्केछ यहाँनिर।
खोइ ए धन्न पसेन रहेछ पस्नु चाहिँ। कोदालीले माटो फाल्नुपर्ने हुन्छ साथीहरू, फेरि भरे पनि पानी पऱ्यो भने। कोदाली चाहिँ यता छ साथीहरू।
यहाँ म पनि यहाँ बिजुलको घर हेर्न आएको छु कि गाई छ यहाँ।
बिजोग भयो होइन काका?
बिजोग भयो कि म एउटा गाउँको मन्त्री हो।
निकै धेरै पुरिएको रहेछ क्या साथीहरू। यी हेर्नु न यतै यत्रो माथि कटेरको लेभलसम्म आएको रहेछ माटो चाहिँ। खन्दैछु म चाहिँ अहिले चाहिँ ड्याङ्की ड्याङ पारेर, निकै टाइम लाग्ने रहेछ। बिहान बिहान दह्रो कसरत भइगयो नि आज त। ल साथीहरू, मैले चाहिँ अहिले यति बनाएर खनेर अनि अब आज चाहिँ म यति नै खन्छु। यत्रो माटोहरू ताने यता यता एक घन्टा लाग्यो होइन। अनि यो पहिरो जानुको मेन कारण चाहिँ साथीहरू यो शिरीषको बुट्टा थियो पहिले, रुख थियो यो घाँस, अनि यो चाहिँ मऱ्यो नि त। यो मरेपछि चाहिँ यो मक्केछ जराहरू, अनि त्यहाँदेखि चाहिँ यस्तो तरिकाले यहाँबाट ड्याममा झरेर यहाँनिर ब्लक भयो। अनि मैले चाहिँ यति खोलिदिएको छु, अब यति भएपछि हुन्छ। यहाँदेखि यो टिनदेखि झरेको पानीले सट्ट यहाँ कुलेसम्म काटिदिएको छ, यहाँदेखि जान्छ। यति भएपछि चाहिँ खोलिएर आफै पनि यहाँनिर जान्छ। अनि बिस्तारै फेरि अलिकति हटाइदिनुपर्छ। यत्रो चाहिँ यहाँनिर माथि यति यति थियो क्या, मैले चाहिँ यो सबै तानेर यता यहाँनिर पुऱ्याइदिएँ। यहाँनिर माटोहरू चाहिँ चप्पल पनि यस्तो भइरहेको छ हालत। ल साथीहरू, मैले चाहिँ घर पनि लिपेँ बिहान होइन। अनि त्यहाँदेखि टक्क यता पहिरो झरेर अलिकति ढिस्किना झरेको चाहिँ त्यो पनि सोसार गरेँ। अनि अब चाहिँ म केराको बोटमै केरा चाहिँ पाएको छ भन्दै हुन्थ्यो आमाले, बोटमै पाएको छ अरे आमा। यता हाम्रो आमा चाहिँ चारो ल्याइवरी
हाम्रो सानो राम्रो पो पाकेको छ। उयो जुरेलीले नै सक्यो जुरेली।
जुरेले खान थालेछ आमा,
अघि बिहान त म नउठी पो खाएर त मलाई पो उयो छेक छेक।
त्यति बिहानै आएको।
अनि
अनि आमाले चाहिँ यतै चारो काटेर बनाउँदै हुनुहुन्छ।
म त त्यसो गरी हिँड्दा उयो भएछु, अनि त उज्यालो हुँदा त लिँदै गएछु।
अनि हाम्रो चाहिँ कोठारमा हो पाएको। अनि कोठारमा जानुको लागि पनि गम्बुट लाउनुपर्छ, त्यहाँनिर सिस्नुहरू छ नि त साथीहरू, त्यही भएर
ए त्यो सिस्नो पनि पो फाँडो है ल।
सिस्नु पनि फाल्नु पऱ्यो।
ए नफाड नफाड, पछि खानुपर्छ।
ल कोल चाहिँ अब यसले ढाल्छ साथीहरू। म चाहिँ
फुल छ नि नानी।
कहाँ पाएको छ ऊ त? ल ए खोपिल्टा खोपिल्टा बनाइसकेछ नि त अनि जुरेलले।
त ल नि।
ल साथीहरू, म चाहिँ कोलको घारीमा आइसकेँ होइन। कोल चाहिँ यहाँनिर पाकिरहेको रहेछ, जुरेलले खाइदिएछ नि त, तर अलि यहाँनिर हेर्नु त है बोटमै पाकिरहेको छ क्या, फ्रेस फ्रेस फलफुल भनेको चाहिँ यस्तो हो क्या साथीहरू। यहाँनिर हेर्नु त है, यहाँनिर खोपिल्टा खोपिल्टा पारेर खाइरहेको छ। अब चाहिँ म ढाल्छु टक्कसँगले, तर कुन तरिकाले ढाल्ने हो, यसको चोप सबै झऱ्यो।
सबै यसको चोप झऱ्यो।
यतिमा ढाल्दा त छुँदैन होला नि बुइ, यहाँदेखि ढालिदिउँ ल।
सुन्दैन होला हौ।
ओहो
आम्मा बाबा
पानी पो रहेछ त, भुइँमा पुग्यो भने फेरि ढुट्टिन्छ त। ए ए ए धन्न चाहिँ झरेन होइन। ल साथीहरू ढालिसक्यो कोल चाहिँ, अब यताबाट घुमेर जाउँ ल।
आम्मा खोकिल्दै खोकिल्दै
ए साथीहरू कोल चाहिँ ढालिसक्यो है। अब चाहिँ सिस्नुको बोट बटारिरहेछ फेरि। ए सबै पाकेछ नि, कति गिल्लो गिल्लो भएको फेरि।
अन्त बोटमै।
जाउँ ल। साथीहरू कोल चाहिँ ढालेर ल्याइसकेँ, हेर्नु त है पाकेको। यहाँनिर चाहिँ खाइदिएछ दुई कोसा चाहिँ हेर्नु यहाँनिर कस्तो बनाइदिएको छ, धुलो बनाइदिइरहेको छ क्या जुरेलीले। यो जुरेलीले चाहिँ कति क्षति गर्छ भने जुन खोर्सानीहरू बारीमा पनि खाइदिन्छ, त्यो जिरे खोर्सानी हुन्छ नि, डल्ले खोर्सानी चाहिँ खाँदैन, त्यो सानो सानो जिरेहरू त खप्लो खप्लो खाइदिन्छ। अनि हेर्न कोल पनि पाकेको खाइदिएछ क्या यिनीहरूले। ल साथीहरू अब चाहिँ म यसलाई चेन्काउनु पर्ने हुन्छ। अनि छुट्याउनको लागि चाहिँ साधन चाहिँ यो अनाज टिप्ने छुरी हो, तपाईँहरूले चिनिहाल्नुहुन्छ, मैले सधैँ पनि तपाईँहरूलाई भिडियोमा देखाउँदै आएको हो। यो चाहिँ अब छुट्याएर निकाल्नु पर्ने हुन्छ। ओहो
ओ
त राख न, छोड।
एउटा त छुट्यो पो।
कोल खानु आउनु आमा,
होइन यता भित्रै आउन भनेको के भएको यिनीहरू त?
होइन एकछिनमा भित्रै खाऊँ न।
यहाँनिर खानु आउनु न,
होइन यहाँ देखोस् न त, यहाँ भइहाल्नुहोस् न।
अरे
वा
आउन
यहाँ आउनु न भन्छु। बोटमै पाएको कोल चाहिँ अब गुम्साउनु परेन है साथीहरू, यस्तो दामी छ नि। म
चे बल्लमा पो।
बल्ल मामी चाहिँ
केही हुँदैन। ओहो पक्रिँदैन दुई गाई। ए यिनीहरू पनि पाकिसकेको रहेछ नि, गिल्लो गिल्लो भइसकेको छ, अलि गिल्लो गिल्लो छ।
खोइ रहेछ रहेछ।
एक दुई दिनमै राख्नु बित्तिकै पाकिहाल्छ यत्तिको गर्मीमा, अहिले फेरि बर्खामा।
उतै एउटा पुड्का त तुम्बाले किने भने नि सोध्नु पर्ने।
ल साथीहरू छुट्याइसक्यो है, अब चाहिँ कोल छुट्याएर फाल्देऊ।
यो दुइटै
अनि त्यो के गर्नु त, त्यो सुँगुरलाई दिउँ न, सुँगुरलाई काम लाग्छ त होइन।
सुँगुरलाई
त्यो चाहिँ त्यहाँ सुँगुरलाई चारोमा लगाइदिउ त्यहाँनिर। लु खानु।
बाहिरै
अनि कहाँ चाहिँ खानु त नि, किन भित्र लगिरहनु त नि।
होइन, उयो कोल उयो मानिङ खै भन्नु नि भनेको नि।
खानु न त्यहाँनिर केलाएर चाहिँ मस्त।
सुरेलीलाई
अघि चाहिँ कोदाली खन्दाखेरि इनर्जी अलिकति भए पनि सकेको थियो, फ्रेस कोल खानु पाइयो साथीहरू। बोटबाट अलि ढालेर यसलाई चाहिँ गुम्साउनु पनि परेन, कति गुलियो छ क्या बोटमै पाएको चाहिँ।
क्या देखना पड़ रहा है?
कस्तो चुप्लो भएको नि, हेत्तेरिका खत्तम भइगयो नि त नि।
यो चाहिँ खान नि। अब चाहिँ सुँगुरलाई
यो त सुँगुरलाई अब
सुँगुर यहाँ छ।
मलाई चाहिँ धेरै गिलो भएको चाहिँ ठिक लाग्दैन नि त फेरि।
ओ
गाई चाहिँ झरी पो गयो त।
अरे गन्डुला त
यो चाहिँ यो तुम्माहरूलाई पुऱ्याइदिनु
यो गन्डुला त र
त्यो चाहिँ होस् न, यो चाहिँ पुऱ्याइदिए
यति चाहिँ के गर्नु खानु?
होइन, यो चाहिँ होइन, यो
है, यहाँ पनि छुट्याएर दिनु नि, अलि यहाँ पनि छुट्याइदिनु। अनि आधी आधी एकछिन न त नि, यो कटर पनि यहाँ राखिराखौँ।
अहिले कुखुराले ओ माटो दलिसक्यो।
यो चाहिँ तुम्माहरूलाई साथीहरू म त भित्र राखिरहेको त, एकछिनमा पुऱ्याइदिनु।
भित्र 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 भित्र
म त खतरा खाने हो कोल त।
अनि बोक्राहरू चाहिँ हामीले यता राखेको छौँ। अनि कुनै कुनै चाहिँ अब त्यो धेरै फ्ल्यात्तै भएको बिग्रेको चाहिँ यिनीहरू चाहिँ अब सुँगुरले निकै पो खाएछौँ त नि हामीले, अझै यहाँनिर पाएको चाहिँ उब्रिरहेको छ।
यति एकैछिनमा खाइसकेको छु।
अनि तुम्माहरूलाई दिने चाहिँ घरभित्र राखिरहेको छौँ यहाँभित्र।
मम्मीले तपाईँहरूले पनि खाँदै हुनुहुन्छ।
यहाँनिर छ तुम्माहरूलाई पनि अब तल घर पनि दिनुपर्ने हुन्छ साथीहरू। यहाँनिर छ, यहाँनिर यो तुम्माहरूलाई चाहिँ यहाँ छ। यहाँ न यहाँ हाम्रो अहिले चारोको फेरि दोकान लगाइराख्नु भएको छ, चारो काट्दै हुनुहुन्छ। अनि
अब फेरि अब के को पालो छ?
अर्को पालो छ साथीहरू, जुन चाहिँ हामीलाई साङखोलाबाट भाउजूहरूले दिनुभएको कटहर पनि छ अरे, पाएको छ भन्दैछ बहिनीले। खै ल्याउ त मुनु। ओहो खै यहाँ राख त, कटहर पाकेको छ त।
ओ कति चाहियो दिदी यसको लागि?
कटहर पाकेको रहेछ नि, यस्तो गिलो भइरहेछ हेर्नु त यहाँ, यति गिलिक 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 भइरहेछ।
कति खै मम्मी?
अब आज चाहिँ गुलियो खुवाइ धेरै हुने भयो जे होस्, तर अब जङ्क फुड होइन, हाम्रै गाउँघरमा फलेको लोकल फ्रुटहरूमा त अब
अघि खै
कटहर होइन, यही कटहर हुन्छ।
गुलियो बेसी भयो भने त्यत्रो इफेक्ट चाहिँ पार्दैन होला। जे होस् अब यसलाई पनि खानु पनि हुन्छ, बाहिर खान्न उज्यालोमा।
उज्यालोमै दिउँ न त त्यसो भए।
पिरा ल्याउ त पिरा।
पिरा पिरा दुईटा पिरा लिन्छ।
यस्तो छ साथीहरू कटहर चाहिँ, यो कुन जातको कटहर हो।
यहाँ
अनि मैले पनि कटहर चाहिँ रोप्नु चाहिँ रोपेको छु, तर मैले रोपेको
अब त्यसले भोलि पर्सि कटहर फल्छ।
यसले त मेरो जाँडै पो ल्याइदिएछ।
कटहर चाहिँ भर्खर 6-7 वर्ष हुँदैछ। अब हो त्यो छुरी ल्याउ न, कस्तो छ रहेछ त,
होइन दाजु, फोहोर लाग्दैन के? ओ अम्मो मस्त पाकेर।
पाकेछ नि मस्त कटहर छ। ओहो
ओहो
देखो त गाइस, आमा यसको कोया कहाँ छ अरे?
अम्मो
हो त्यो उतापट्टिको तल्लो घरको
त्यो एउटा चाहिँ तल्लो गरिदिउँ न।
त्यो चोपहरू अब कसो गर्नुपर्ने हो?
यो चुपलाई खोया छैन आमा?
हो यहाँ त
खोया
खोया हो पी,
पहिलेतिर रास हुन्थ्यो।
यसले नै पनि बेर्छ नि।
तिमीहरूले त अलमल्लाई हाल्यो, मलाई त चारो पो काटी लाउनु।
लु के चाहिँ अमलाई कुखुरा त अघि भित्र पसेर के पनि।
यसको चोप चाहिँ साथीहरू यस्तो तरिकाले खोयाले यसरी बेरेर फ्याल्नुपर्ने हुन्छ। फेरि यो चाहिँ हातमा लाग्यो भने त टाल्यो भने जाँदैन नि त, त्यही भएर यो तरिकाले म चाहिँ हटाउँदैछु। त्यो भए हुन्छ होला आमा, हुन्छ आमा त्यो भए।
अम्मा हातैभरि टाँस्यो।
यहाँनिर कटहर पनि फोरियो यहाँ तरिकाले, यस्तो तरिकाले आधी चाहिँ तुम्हाहरूलाई दिनु पऱ्यो तल्लो घरमा। ए यहाँ चाहिँ बहिनीले अब पुऱ्याएर आउँछ, लगिसक्यो यहाँनिर बोकेर। अनि यहाँनिर छ कटहर, अनि यो चाहिँ अब खान थाल्नुपर्ने हुन्छ। बहिनी पनि तल्लो घर पुऱ्याएर आउँछ होइन। अनि आमा आउने कटहर खानु।
यता आउने।
2083 सालको फर्स्टचोटि खायो साथीहरू कटहर चाहिँ नुहागी। अब आफ्नैमा फल्दा भए पो होइन धेरै खाइन्छ र त्यसलाई त नुहागी भन्नु मिलेन। अब यो वर्षमा एकचोटि मात्रै खानु पाइन्छ यो फल, त्यो पनि झुक्किएर होइन कता कताबाट भेटेर यसरी। अनि यस्तोलाई चाहिँ नुहागी भन्ने हो क्या साथीहरू। नुहागी खानु पायो जे होस्, वर्षको एकचोटि फल्ने फल कटहर। आउनु आमा,
यहाँ मेरो चारो उम्रिसक्यो, आधी भाँडा नलगाई।
तर म त धेरै खानु सक्दिनँ कटहर त गुलियो त। यो गेडा पनि भुटेर पनि खानु मिल्छ, पोलेर पनि खानु मिल्छ, उसिनेर पनि खानु मिल्छ नि आमा। यो त तिनटै तरिकाबाट खानु मिल्छ क्या यो गेडा पनि, यो कटहरको चाहिँ। अहिले चाहिँ बहिनी पनि आइसक्यो साथीहरू। अब चाहिँ बहिनीले पनि खान्छ होला कटहर। कति खानु मन लागेको छ हेर्नु नि हाम्रो बहिनीको यता हेर त, अनुहार चाहिँ सबै सुनिरहेछ क्या भलाले भेटेर। अनि अघि काकाले आएर फुकिदिनु भयो, अनि खरानी दलेर फुस्रो फुस्रो भइरहेछ। यो तरिकाले खाँदैछ हाम्रो बहिनीले चाहिँ। मलाई चाहिँ हगाइहाल्यो क्या, हाम्रो आले पनि अलिकति खानुभयो, सक्नु भएन धेरै खानु। हाम्रो बहिनीले पनि धेरै खानु सक्ला जस्तो छैन, यसो हेर्दाखेरि हगाउला जस्तो छ, दुई तिनवटा खाँदै धेरै खानु सकिँदैन क्या कटहर चाहिँ। कसै कसै व्यक्तिले मात्रै हो क्या धेरै खानु सक्ने। आजको भ्लग चाहिँ यस्तै रह्यो साथीहरू। म बिहानै उठ्नु बित्तिकै घर लिप्यो होइन, घर लिपे पश्चात चाहिँ यतानिर माटो फ्यालाइ मच्यो दह्रो होइन। माटो फ्यालाइ चाहिँ फेरि कस्तो बिहान बेलुका चाहिँ ठुलो पानी परेको थियो, ठुलो पानी परेको कारणले चाहिँ अनि जुन त्यो रुख पनि अब बुढो भएर मक्केछ, त्यही भएर त्यहाँनिर झ्याप्पै झरेर हाम्रो दाउराहरूमा चाहिँ पानी पसेछ। धन्न यता किचनमा चाहिँ पसेन रहेछ, यताबाट कटेछ। अनि यस्तै रह्यो भ्लग चाहिँ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। साथै नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोइन गर्न नबिर्सिनु होला। साथ यस्तै यस्तै नयाँ भिडियो ल्याइराख्नेछु हजुरहरूमाझ भन्दै आज भ्लगबाट बाई बाई गाइज।